विद्यार्थी भाइ बहिनीहरू, घरमै बसेर हामीले म्याथमेटिक्स सिक्दैछौँ। आज मैले पाँचौँ भाग लिएर आएको छु। हामी चाहिँ अहिले मैले फ्याक्टराइजेसन सिकाउँदैछु तिमीहरूलाई, किनभने यो फ्याक्टराइजेसन किन यति फोकस गर्नुभएको छ सरले भन्ने कुरो होला। फ्याक्टराइजेसन नभइकन अल्जेब्रामा अरू काम अगाडि बढ्दै बढ्दैनन्। फ्याक्टराइजेसन नगर्ने हो भने एचसिएफ एलसिएम हुँदैन, एडिसन रेसनल एक्सप्रेसनहरूको एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन हुँदैन, त्यस्तै गरी क्वाड्रेटिक इक्वेसनहरू सल्भ गर्न गाह्रो हुन्छ। त्यही भएर फ्याक्टराइजेसनलाई मैले एकदम फर्स्ट प्रायोरिटी राखेर यो बेसिकको रूपमा राखेको छु। र धेरै विद्यार्थीहरू यो फ्याक्टराइजेसन गर्न नजानेर पछाडिका अरू यसपछि आउने पाठहरू पनि लेसनहरू पनि बिगार्ने गरेको मैले पाएकोले फ्याक्टराइजेसनलाई मैले एकदम विशेष फोकस गरेको छु। मैले फ्याक्टराइजेसनमा यहाँ चारवटा स्टेप सिकाउँछु। चारवटा स्टेपमा लगभग हाम्रो यो सेकेन्ड्री लेभलका 8, 9, 10 का 90-95% क्वेसनहरू यसैबाट कम्प्लिट हुन्छन्। चारवटा स्टेपमा मैले दुईवटा स्टेप सिकाइसकेँ। दुईवटा स्टेपमा एउटा चाहिँ कमन लिने first step, second step open into formula। फर्मुलामा चाहिँ हामीले के गर्यौँ भन्दा a square minus b square, a cube plus b cube र ए क्युब माइनस बी क्युब। अनि यस ए क्युब प्लस बी क्युब र ए क्युब माइनस बी क्युबको प्र्याक्टिस गर्नको लागि मैले गएको भागमा चाहिँ तिमीहरूलाई होमवर्क दिएको थिएँ। दुईवटा क्वेसन्स ट्राई गरेर आयो र ट्राई गरेर आएको भएदेखि यो होमवर्क हेरौँ ल। ल होमवर्क हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। ल त्यो होमवर्क क्वेसन नम्बर एमा मैले यो दिएको थिएँ, m to the power 6 minus 1। यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यम क्युबको होल स्क्वायर गरिदिने माइनस वानको होल स्क्वायर गरिदिने। हुन त हामीले क्युबको लेसन पढिरहेका छौँ, तर मैले त स्क्वायरमा लगेँ। पहिला 3 2 जा 6, यो पावर होल पावर मल्टिप्लाई हुन्छ। पहिला स्क्वायरमा लगेर क्युब बनाउँदाखेरि एकदम सजिलो हुन्छ। या a square minus b square एउटा इन्ट्रेस्टिङ क्वेसन छ जहाँ a square minus b square, a cube minus b cube, a cube plus b cube र ए क्युब माइनस बी तिनटै फर्मुला एउटै प्रब्लममा युज हुन्छन्। ल हेर है त, यो अब a square minus b square भनेको त थाहा छँदैछ, a plus b a minus b। एको काम त एम क्युबले गरेको छ नि त, त्यही भएर a square minus b square भनेको a plus b a minus b भइहाल्यो। त्यसै गरी अब एम क्युब प्लस वानलाई के लेख्न मिल्छ त भन्दा m cube plus one cube लेख्न मिल्छ, अनि एम क्युब माइनस वानलाई m cube minus one cube लेख्न मिल्छ है। भनेपछि a cube plus b cube भइहाल्यो, a cube minus b cube, एकदम सिम्पल फर्ममा गयो। अब त अब ए क्युब प्लस बी क्युबको फर्मुला र ए क्युब माइनस बी क्युब फर्मुला तिमीलाई थाहा छँदैछ। A cube plus b cube भनेको के? A plus b a square minus ab। A भनेको एमले काम गरिरहेको छ, बी भनेको वानले। A plus b a square minus ab plus b square, ab plus हटाउने इन्टु लेखिदिने। फेरि यता पनि a cube minus b cube, a minus b a square plus ab plus b square भयो। त्यसैले सिधो आन्सर लगभग m plus one m minus one सँगै राखिदिएँ। अब m square minus m one चाहिँ एम, एम इन्टु वान एम भइहाल्यो, प्लस वानको स्क्वायर वानै भइहाल्यो, अनि एम माइनस वान त यहाँ लेखिहालेँ, अनि m square plus m into one m भइहाल्यो, प्लस वानको स्क्वायर वान। यो आन्सर त सिधिहाल्यो है, सजिलो छ यो। फेरि अर्को सेकेन्ड क्वेसन छ नि हाम्रो, x to the power 6 minus y cube, यसलाई फ्याक्टराइज गऱ्यौँ त यो त सिधै एक्स स्क्वायरको होल क्युब भइहाल्यो, एक्स स्क्वायरको होल क्युब भइहाल्यो, त्यसपछि यतापट्टि why cube छँदैछ, a cube minus b cube, 2 3 जा 6 हुन्छ। अनि त्यसपछि अब a cube minus b cube भनेको थाहा छँदैछ, ए क्युब माइनस बी भनेको a minus b a square plus ab plus b square, formula त कण्ठ भइसक्यो होला अब त। अब यो ए को काम चाहिँ यहाँ एक्स स्क्वायरले गरेको छ, बीको काम चाहिँ कसले गरेको छ? वाइले गरेको छ हो। ल अब त्यो फर्मुलामा यो ए र बीको लगेर यहाँ राख्दाखेरि आन्सर आउँछ है। अब ए माइनस बी छ त्यहाँ भनेपछि एक्स स्क्वायर माइनस why लेख्नु पऱ्यो, ए माइनस बी, अनि ए स्क्वायर भन्यो, ए भनेकै एक्स स्क्वायर छ, अनि एक्स स्क्वायरको पनि स्क्वायर भयो, ए स्क्वायर प्लस एबी भनेको अब यो ए भनेको अगाडिको, बी भनेको पछाडिको why, minus हटाइदेऊ, इन्टु राखिदेऊ, AB plus b square, b भनेको वाइ भएपछि why square भइहाल्यो, आन्सरै सिधिहाल्यो। अब यो फिनिसिङ गर्ने मात्रै हो, एक्स स्क्वायर माइनस why जस्तो छ त्यस्तै सार्ने, कपी गर्ने, ए माइनस बी, अनि ए स्क्वायर जुन एक्स स्क्वायरको स्क्वायर थियो एक्स टु the power 4 भइहाल्यो, x square into y x square y plus y square। यसरी हाम्रो यो क्वेसन पनि भयो। तिमीहरूले मिलाएको भएदेखि एकदम भेरी भेरी गुड, नमिलाएको भए पनि यो क्वेसन आफै कपी गरेर फेरि आफै गर्न ट्राई गर्ने, अनि मिल्यो कि मिलेन फेरि यहीँ बसेर हेर्ने, यति सजिलो बनाइदिएको छु।
ल, एक सेकेन्ड स्टेप पनि आजबाट कम्प्लिट भयो। अनि अब मैले तिमीहरूलाई आज फ्याक्टराइजको थर्ड स्टेप सिकाउँछु। यो थर्ड स्टेप फ्याक्टराइजेसनलाई हामीले थर्ड स्टेप फ्याक्टराइजेसनलाई कमन, फर्स्ट स्टेप चाहिँ कमन भइहाल्यो, सेकेन्ड स्टेप चाहिँ फर्मुला ओपन भइहाल्यो, थर्ड स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्लास 8 को बच्चाहरू, क्लास 9 को विद्यार्थीहरू, क्लास 10 को विद्यार्थीहरूलाई पनि अति नै इम्पोर्टेन्ट। थर्ड स्टेप फ्याक्टराइजेसनलाई हामीले टर्म ब्रेक भन्छु मैले। कसै अब कोही यसलाई स्प्लिटिङ the middle term, बिचको टर्मलाई टुक्रा पार्ने पनि भनिन्छ, स्प्लिटिङ the middle term अथवा टर्म ब्रेक जे भने नि एउटै हो। अब यो कसरी यस्तो खालको यो ट्रिनोमियलमा हुन्छ, यो बाइनोमियलमा नि हुँदैन, अब मोनोमियलमा त हुने कुरै भएन। यो ट्रिनोमियल एक्सप्रेसन जहाँ तिनवटा टर्महरू मिलेर बनेको ax square plus bx plus c। जस्तै यता हेरौँ त, यो चाहिँ ax square plus bx plus c यस्तो खालको क्वेसन्स लुक्स लाइक यस्तो यस्तो हुन्छ, ट्रिनोमियल मात्रै हुन्छ। जस्तै हेरौँ त, x square plus 2x plus 1 लेखेँ नि त मैले, यहाँ एको ठाउँमा अगाडि 1 आयो, 1 एक्स स्क्वायर भनेको हो। अब बिएक्स भनेको बीको ठाउँमा 2 आयो, एक्स एक्स छँदैछ, प्लस सीको ठाउँमा 1 आयो। यसरी यस्तो खालको एक्सप्रेसनलाई कसरी फ्याक्टराइज गर्ने, बडो इन्ट्रेस्टिङ छ यो। 2x square plus 3x minus 5 है। अब यस्तो क्वेसनलाई हामीले कसरी फ्याक्टराइज गर्ने यो कुरा हामी यो भिडियोमा सिक्छौँ। अब जस्तै यसको लागि केही कुराहरू बेसिक चाहिन्छ। जस्तै हेर है त, तिमीहरूले tell me two numbers whose product is 56 and sum is 15। मलाई दुईवटा नम्बर भन त जसलाई मल्टिप्लाई गऱ्यो भने 56 हुन्छ एन्ड प्लस गऱ्यो भने सम is 15, plus गर्दा 15 हुन्छ, मल्टिप्लाई गऱ्यो भने 56 हुन्छ। ल मलाई त्यो नम्बर भन, भन्न सक्छौ? मल्टिप्लाई गर्दाखेरि 56 आउनु पर्यो र प्लस गर्दाखेरि 15 आउनु पर्यो। त्यो नम्बर गेस गर मलाई। ल गर्यौ? यस, भेरी गुड। 8 र 7, 8 7 जा, 8 इन्टु 7 गऱ्यो भने 56 भयो, 8 प्लस 7 चाहिँ 15 भयो। Very good. ल त्यसो भने फेरि है त अर्को ल गेस गरौँ है त। ए इन्टु बी, ए भनेको एउटा नम्बर, बी भनेको अर्को नम्बर है त। दुईवटा नम्बर छन्, मल्टिप्लाई गऱ्यो भने 24 हुन्छ। दुईवटा नम्बर मल्टिप्लाई गर्दा 24 हुन्छ, अनि दुईवटा नम्बर त्यो फर्स्ट नम्बरबाट सेकेन्ड नम्बर माइनस गऱ्यो भने 2 हुन्छ। त्यो नम्बर भन कुन कुन होला? ए के हुन्छ, बी के हुन्छ? ल गेस गर। मल्टिप्लाई गर्दाखेरि 24 हुनु पर्यो, माइनस गर्दाखेरि 2 आउनु पर्यो। कुन कुन हो नम्बर? कसले भन्यो? ल गेस गऱ्यौ? मल्टिप्लाई गर्दा 24, माइनस गर्दाखेरि 2 आउने। भेरी गुड। 6 र 4 हो, 6 एन्ड 4, 6 4 जा 24, 6 माइनस 4 2 भइहाल्यो। हो त्यस्तै गरी अर्को क्वेसन है त। ल ए प्लस बी भनेको दुईवटा नम्बर प्लस गर्दाखेरि 22 आउँछ, मल्टिप्लाई गर्दाखेरि 72 हुन्छ। ल भन त्यो नम्बर कुन कुन हो? ए कति बी कति? प्लस गर्दाखेरि 22 आउने, मल्टिप्लाई गर्दाखेरि 72 आउने। ल गेस गर, यो भिडियो पज गरेर गेस गर न एकछिन, फटाफट अगाडि नजाऊ। प्लस गर्दाखेरि 22, मल्टिप्लाई गर्दाखेरि 72।
18 र 4।
भेरी गुड हो, 18 र 4। 18 प्लस 4 गऱ्यो भने 22 हुन्छ, 18 4 जा 72 हुन्छ। हो यसरी यस्तो यहाँ हामीले गेस गर्नुपर्ने एकदम क्वेसनहरू यसमा हुन्छन्। ल यो टर्म ब्रेक कसरी गर्ने म अब सिकाउँछु है त। आज म तिमीहरूलाई फ्याक्टराइजेसन अन्तर्गत how to split the middle term अथवा टर्म ब्रेक, बिचको टर्मलाई कसरी ब्रेक गर्ने र फ्याक्टराइज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब जस्तो कि एउटा इक्जाम्पल लिउँ, x square plus 7x plus 12 है। यसको यो फ्याक्टराइज गर्ने एउटा रुल छ। त्यो रुल नियम के हो भने यो अगाडि एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट जुन 1 छ, यहाँ जुन नम्बर हुन्छ, अहिले यहाँ त 1 छ र त्यसको लास्टको नम्बर 12 हो, त्यो दुईवटा मल्टिप्लाई गर्ने हो। ए 1 into 12 12, 1 1 multiply by 12 12 नै भइहाल्यो। हो त्यो मल्टिप्लाई गर्ने। अनि यो क्वेसनहरू चाहिँ पावरहरू घट्दो क्रममा राखेको हुन्छ, 2 पछि 1, यो 1 पछि अर्को 0, त्यसरी पावर घट्दो क्रममा राख्नुपर्ने हुन्छ। क्वेसनलाई यहाँ राखिएको छ। अब यो अगाडिको नम्बर र 12 मल्टिप्लाई गर्ने, 1 इन्टु 12 12। अब यो दुईवटा नम्बर कि त प्लस गर्दा कि माइनस गर्दा ठ्याक्क बिचको टर्म आउनुपर्छ है। जस्तो 12 प्लस 1 13 हुन्छ, यहाँ 7 छ, आएन। 12 माइनस 1 गर्दा 11 छ, त्यो पनि आएन। उसो भने अब यसरी 12लाई यसरी फ्याक्टराइज गर्ने। 2 6 जा 12 भनेको 2 र 6बाट पनि त 12 आउँदो रहेछ नि त भन्ने थाहा भइहाल्यो। अब त्यसो भने 2 6 जा 12 हुन्छ भने 2 इन्टु 6 8, 12 भइहाल्यो। अब 2 प्लस 6 गर्दा 8 हुन्छ, तर यहाँ 7 छ, त्यो पनि भएन। अनि 6 इन्टु के अरे 6 माइनस 2 गर्दाखेरि 4 हुन्छ, त्यो पनि यहाँ 7 छ, भएन। उसो भने यो माथि जुन फ्याक्टराइज गरेको थियौँ 2 इन्टु 2 र 3, यो 2 र 2 4, अनि यो 3 4 3 जा 12 पनि त हुने भयो, 4 3 जा पनि के हुने भयो? 12 हुने भयो। हो, अब यो दुइटाबाट हामीलाई चाहिएको 7 आयो ती, किनभने 4 प्लस 3 गरेपछि के हुन्छ है? 7 हुन्छ। त्यस कारणले यो अगाडिको नम्बर 1 र पछाडिको 12 मल्टिप्लाई गर्ने, 1 इन्टु 12 12 हुन्छ। यो 12लाई छाड्नु पाइएन, यही 12लाई फ्याक्टराइज गरेर जसरी भए पनि 7 निकाल्नु पर्यो। त्यो यहाँ धेरै नम्बर भए पनि हामीलाई मिल्ने भनेको 4 र 3 भयो। अब 4 प्लस 3 के हुने भयो त? 7 हुने भयो। मिल्यो कि मिलेन? हो, यसरी अब यहाँ 7लाई हामीले 4 प्लस 3 टुक्रा पारिदिने, 7लाई दुई टुक्रा पार्यौँ, एउटा 4मा एउटा 3मा। अब यहाँ प्लसको प्लस 4 प्लस 3 भइहाल्यो, अनि यो प्लस साइन एज it is राख्ने, अनि एक्स यो एज it is जस्ताको तस्तै भइहाल्यो, अनि 12। अब x square plus 4 into x 4 x, अनि यो प्लस इन्टु प्लस प्लस, अनि 3 इन्टु एक्स 3 एक्स। अब कसै कसैले यो स्टेप लेख्दैनन्, डाइरेक्ट गरे पनि हुन्छ, किनभने 4 एक्स र 3 एक्स कति हुन्छ है? 7 एक्स। अब 4 र 3 भन्ने कुरा यताबाट थाहा पाउने हो। यो भर्खर मैले गरेर देखाएँ। यहाँ 12 आउने धेरै नम्बर भए पनि हामीलाई मिल्ने भनेको 4 र 3 मात्रै मिल्यो, अरू मिलेन। अनि त्यसपछि अब यहाँ चारवटा टर्म भयो, अब एउटा दुईवटा तिनवटा चारवटा, अब दुईवटा एकातिर दुईवटा एकातिर पार्ने भनेको यहाँबाट यहाँसम्म एउटा राखौँ, यहाँबाट यहाँसम्म एउटा राखौँ है त। त्यसो भएपछि एक्स स्क्वायर प्लस 4 एक्समा कमन ल्याउँ त, एक्स स्क्वायर प्लस 4 एक्समा यी एक्स कमन आयो, अनि कति बाँकी बच्यो भन्दा x into x x square plus x यहाँ आइहाल्यो 4, एक्स प्लस 4 बच्यो। त्यसै गरी अनि यो प्लस यहाँ जुन साइन छ यहाँ पनि त्यही नै हुन्छ, अनि 3 एक्स र 12मा 3 कमन आयो, किनभने यहाँ एक्स छैन, 3मा 3 4 जा 12 हुन्छ, त्यही भएर 3 कमन आयो, यो एक्स यहाँ बच्यो, अनि प्लस 3 4 जा 12, x plus 4 x plus 4। यहाँ अगाडि जे हुन्छ पछाडि पनि त्यही नै हुन्छ, यो र यो मिलेन भने फ्याक्टराइज रङ भयो भन्ने बुझ्ने। त्यसैले x plus 4 x plus 4, अब त बाइनोमियल कमन लिँदैन, यस्तो खालको क्वेसन त सुरुमै गरेको हो। ए अब यो एक्स प्लस 4 र अनि यो एक्स प्लस 4मा एउटा एक्स प्लस 4 कमन आयो, अनि यो एक्स र प्लस 3 बाँकी बच्यो, अनि फ्याक्टराइज भयो। अब अर्को इक्जाम्पल देखाउँछु है। जस्तै हेर त अब यहाँ, अब अर्को इक्जाम्पलमा हाम्रो 8 a square minus 14 a plus 5 लिएँ। रुलले के भन्यो, नियमले के भन्यो भने अगाडिको नम्बर र पछाडिको 5 नम्बर पछाडि मल्टिप्लाई गर्ने भने 8 र 5 मल्टिप्लाई गर्ने, 8 5 जा कति भयो? 40 भयो। अब 8 र 5 40 भयो। अब यही 8 र 5बाट यो 14 आयो भने त कुरै सिद्धिहाल्यो, तर यहाँ आएन। 8 प्लस 5 गर्दाखेरि 13 हुन्छ, 8 माइनस 5 गर्दा 3 हुन्छ, 14 त आएन। अब हेर्ने यहाँ अब यो 40 आउने अरू कुन कुन छन् त भन्दा हेर्दाखेरि अब 2 20 जा पनि त 40 हुन्छ, 4 10 जा पनि के हुन्छ? 40 हुन्छ। यसलाई तिमीहरूले यो फ्याक्टराइज तरिकाले जाने, यो जुन नम्बर आउँछ त्यसलाई यसरी फ्याक्टराइज गऱ्यो भने कुन कुन मल्टिप्लाई गर्दा त्यो नम्बर आउँछ, यसरी यो तरिकाबाट जान सकिन्छ। अब हेरौँ, अगाडिको नम्बर 8, पछाडिको नम्बर 5, 8 5 जा 40 भइहाल्यो। 8 र 5बाट 14 त आएन। अब 40 आउने 2 20 जा हुन्छ। अब 20 प्लस 2 गर्दाखेरि चाहिँ 22, त्यो पनि आएन। 20 माइनस 2 गर्दा 18, त्यो पनि आएन। भनेपछि 4 10 जा 40, अब यहाँबाट आयो 10 प्लस 4 गऱ्यो भने 14 आयो कि आएन नि? त्यस कारणले हामीसँग धेरै अप्सन हुन्छ, तर हामीलाई मिल्ने अप्सन भनेको एउटा मात्रै हुन्छ। 40 आउने अप्सन चाहिँ त धेरै भयो, तर 14 आउने अप्सन चाहिँ एउटा मात्रै भयो भन्न खोजेको है मैले। ल, अब 4 र 10 लिनुपर्छ भने थाहा भइहाल्यो, हो त इजी भइहाल्यो है। मैले लिएँ 8 ए स्क्वायर, यहाँ माइनसको माइनस जस्तो छ त्यस्तै सार्ने, 4 प्लस 10 लेखे नि हुन्छ, 10 प्लस 4 लेखे नि हुन्छ। तर यहाँ माइनस साइन भयो भने, भनौँ मतलब माइनस गर्दा आउने भयो भने ठुलो नम्बर अगाडि सानो नम्बर पछाडि राख्नुपर्छ। पछि अर्को इक्जाम्पलमा हेरौँला। 10 प्लस 4 14, अनि ए को ए प्लस 5। अब यो एले भित्र मल्टिप्लाई गरौँ त है, 8 a square minus 4 इन्टु ए 4 ए हो। अब फेरि माइनस इन्टु प्लस माइनस अनि 10 इन्टु ए 10 ए। कुनै कुनै विद्यार्थीहरूले माइनस 4 ए लेख्छन्, फेरि यो माइनसले प्लसलाई मल्टिप्लाई नगरेर यहाँ प्लस मात्रै लेखिदिन्छन्, त्यसो गर्दा मिल्दैन, रङ भइहाल्छ। यो दुईटाबाट यो आउनुपर्ने हो कि माइनस 4 ए र माइनस 10 ए भनेको माइनस 14 ए हो कि होइन? हो नि त, हो। त्यसैले अब कुनै कुनै यो स्टेप नलेख्दा नि हुन्छ भनेको छु मैले। डाइरेक्ट यहाँ जाने विद्यार्थीहरूले डाइरेक्ट 4 10 जा 40 भइहाल्छ, माइनस 4 र माइनस 10ले माइनस 14 आउँछ भनेर डाइरेक्ट गरे पनि हुन्छ। प्लस 5 है त, सारेँ एजिटी सारेँ। अब यो दुइटामा फेरि कमन लिन्छु है, यसमा र यसमा कमन लिइदिन्छु है त। लिएर 8 ए स्क्वायर र माइनस कमन लिने त तिमीहरू पर्फेक्ट भइसक्यो होला। यदि सुरुबाटै यो भिडियो हेरेको छौ भने यो कमन लिने तिमीलाई कुनै गाह्रो छैन। अब 8 ए स्क्वायर र माइनस 4 एमा 8 र 4मा 4 कमन आयो, अनि यहाँ ए दुईवटा, यहाँ एउटा ए एउटा कमन आयो, अनि 4 2 जा 8, दुईवटामा एउटा यहाँ आयो एउटा यहाँ, ए इन्टु ए ए स्क्वायर, अनि माइनस 4 1, यो 4 ए सबै कमन आयो। यहाँ जे छ यहाँ सबै कमन आएको हुनाले 1 बाँकी रहन्छ है, किनभने 4 ए इन्टु 1 गऱ्यो भने 4 ए हुन्छ। अनि माइनसको माइनस, अब 10 र 5मा यहाँ ए कमन छैन, 10मा 5 2 जा 10 हुन्छ, त्यस कारणले 5 यहाँ पनि छ, यहाँ पनि छ, 5 कमन आयो, अनि 5 2 जा 10, यो ए यहाँ आइहाल्यो। हो, अब फेरि याद गर्ने, यहाँ 2 ए माइनस 1 आएपछि यहाँ पनि 2 ए माइनस 1 नै हुनुपर्छ, आफै मिलेर आउँछ। माइनस इन्टु माइनस गऱ्यो भने प्लस आउँछ आउँदैन? आउँछ, गुड हो। त्यसैले माइनस इन्टु माइनस प्लस भइहाल्यो, अनि 5 1 जा 5 हो, 2 a minus 1 2 a minus 1 ठ्याक्कै मिलेर आयो। अब यो बाइनोमियल नै कमन लिइदिने, 2 ए माइनस 1 यहाँ कमन आएपछि के बाँकी रह्यो त भन्दाखेरि 4 ए माइनस 5, यसरी यो फ्याक्टराइज भयो। अब यहाँको यो दुईवटा मल्टिप्लाई गऱ्यो भने यो आउँछ। अब यो रिभर्स प्रोसेस हुन्छ क्या तिमीहरूलाई। अब मल्टिप्लाई गरेर फ्याक्टराइजेसनमा मैले भनेको थिएँ नि, यदि सानो क्लासमा यो दुईवटा बाइनोमियल एक्सप्रेसन मल्टिप्लाई गर भन्यो भने मल्टिप्लाई गर्ने तरिकै यही हो। यहाँबाट यहाँ आउँछ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ, यो नलेखेर डाइरेक्ट माइनस 4 a minus 10 a minus 14 a हुन्छ। माथिबाट तल आयौँ फ्याक्टराइज भयो, तलबाट माथि गयौँ मल्टिप्लाई भयो। त्यसैले यो फ्याक्टराइज गर्न सिक्ने टर्म ब्रेक याद भयो होइन? फर्स्ट नम्बर र लास्ट नम्बर मल्टिप्लाई गर्ने, 8 5 जा 40, अनि 40 अरू कुन कुन आउँछ भनेर सोच्ने, अनि प्लस गर्दा अथवा माइनस गर्दा बिचको टर्म आउनुपर्छ। यसको रुल यो मैले दुईवटा इक्जाम्पलबाट दिएँ। अब तिमीले एउटा गरेर देखाउ त मलाई ल, अहिले भर्खरै यो क्वेसन गरेर देखाउ त तिमीहरूले मलाई ल। X square minus x minus 6, video pause गर्ने ल, तिमीहरूलाई 3 मिनटको टाइम ल है त, गरेर देखाऊ। ओके, मैले तिमीलाई 3 मिनटको टाइम दिएँ, आन्सर निकाल्यौ त? ल है त, रुल अनुसार यसले के भन्छ त भन्दाखेरि अब हामीले अगाडिको नम्बर र पछाडिको नम्बर मल्टिप्लाई गर्नु पर्यो। भनेपछि अगाडिको नम्बर 1, पछाडिको नम्बर 6, 1 6 जा 6 भइहाल्यो, 1 इन्टु 6 6। अब भनौँ यो 6 र 1 प्लस गर्दा यो यहाँ पनि 1 रहेछ, 1 आउनु पऱ्यो। अब 6 प्लस 1 त 7 हुन्छ, यहाँ त 1 छ, माइनस 1 छ। यहाँ 6 माइनस 1 गऱ्यो भने 5 हुन्छ, यहाँ त त्यो पनि छैन। अब 6 आउने अर्को सोच्नु पऱ्यो। अब हामीलाई थाहा छ 3 2 जा 6 हो। अब आयो 3बाट 2 माइनस गऱ्यो भने यहाँ 1 छ कि छैन? हो, 3 माइनस 2 1 आयो। त्यो भनेपछि के गर्नु पऱ्यो? एक्स स्क्वायर माइनस माइनस, अब 3बाट 2 माइनस गर्दा यहाँ बिचको 1 आउने भएको हुनाले अब हामीले अगाडि ठुलो राख्नु पऱ्यो। 3 माइनस 2, 3 माइनस 2 1 हुन्छ। यहाँ ब्राकेट राखिसकिएको छ, त्यस कारण कुनै कुनै बच्चाहरूले 2 माइनस 3 लेख्छ, त्यस्तो होइन। 3 माइनस 2, यहाँ माइनस जस्ताको तस्तै सार्ने, 3 माइनस 2 1 हुन्छ, 3 2 जा 6 हुन्छ, किनभने अगाडिको नम्बर 1 पछाडिको नम्बर 6, 1 इन्टु 6 6 भइहाल्यो। अब यो एक्स एजिटी सार्ने अनि माइनस 6 भयो। अब एक्स स्क्वायरको एक्स स्क्वायर माइनस यो 3 इन्टु एक्स 3 एक्स, अनि यो माइनस इन्टु माइनस प्लस, अनि 2 इन्टु एक्स 2 एक्स अनि माइनस 6। अब यो दुईवटा र यो दुईवटामा कमन लिउँ, कति भयो त भन्दा यहाँ एक्स कमन आयो, x minus 3 plus 2 common आयो, अनि के भयो एक्स ई, अनि प्लस इन्टु माइनस माइनस भइहाल्यो, 2 3 जा 6 ई। अब x minus 3 x minus 3 same भयो कि भएन? सेम हुनैपर्छ। भनेपछि x minus 3 x plus 2 यो आन्सर भयो। ओके, यस्तै गरी अब योसँग सम्बन्धित अरू क्वेसनहरू म अर्को नेक्स्ट भिडियोमा ल्याउँछु, तिमीहरूलाई क्लास वर्क पनि दिन्छु, अनि त्यो पनि गरेर फेरि हामीले हेरौँला, अर्को भिडियोमा हेरौँला है त। आजलाई यति गरौँ, धन्यवाद।